वाजमा यहाँलाई स्वागत छ। म कविराज बिसी। पछिल्लो समय हेर्ने हो भने धेरै युवा जनशक्ति विदेश पलायन भएका छन्। बौद्धिक वर्ग होस् या कुनै पनि व्यक्ति, युवा शक्ति अहिले विदेश पलायन भएको छ। यस्तो अवस्थामा हामी आज राष्ट्रिय सभाको निर्वाचनपछि गठबन्धनबाट देखिएको कुरा र सरकारमा जसपाको भूमिका र प्रचण्ड सरकारको एक वर्ष पुगिसकेको छ, यसको प्रचण्ड सरकारको नेतृत्वको सरकारको समीक्षा पनि गर्नेछौँ र समग्रमा नेपालको राजनीति पछिल्लो घटनाक्रमका विषयमा हामी आज कुराकानी गर्छौँ। यिनी विषयमा कुराकानी गर्न परिवर्तनहरूमा ठुलो योगदान पुर्याउनुभएका नेता हुनुहुन्छ उहाँ विद्युत वज्राचार्य। उहाँ पोलिटव्यूरो सदस्य हुनुहुन्छ यति बेला जसपा जनता समाजवादी पार्टीबाट। यहाँलाई एबिसी वाजमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले यहाँ भने जस्तै अहिले राष्ट्रिय सभाको निर्वाचन सकिएको छ। राष्ट्रिय सभाको निर्वाचन पनि भोलिदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दैछ। राष्ट्रिय सभाको निर्वाचन सकिएपछि अलिकति गठबन्धन बीच र अलिकति पनि तिक्तता पनि देखा परेको देखिएको छ बाहिर। यसलाई कसरी हेरेको छ जसपाले?
धन्यवाद। यो तिक्तताको विषयमा कुरा गर्दाखेरि चाहिँ विशेष रूपमा अहिले गठबन्धन होइन कि प्रत्येक गठबन्धनमा साझेदारी भएका दलहरू आन्तरिक रूपमा पनि केही असन्तुष्टहरू देखा पर्दाखेरि त्यसलाई मिलाउन अलिक कठिनाई हुने जुन अहिले गठबन्धनको तर्फबाट सरकारको नेतृत्व गर्नुहुने हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले यसलाई त्यति ठुलो रूपमा त लिनुभएको छैन, तर सानातिना यी कमी कमजोरीहरूलाई चाहिँ उहाँ सच्याएर लान सक्ने भन्ने चाहिँ उहाँमा पनि विश्वास छ र हामीले पनि विश्वास गरेका छौँ यो गठबन्धन चाहिँ लामो समयसम्म टिक्छ,
यी सानातिना कुराहरूमा अल्झिँदैन, गठबन्धन अगाडि बढ्छ।
अल्झिँदैन।
जस्तो यहाँ को पार्टी पनि सरकारमा छ यति बेला, अनि जस्तो यति बेला के छ भने सरकार चलिरहँदा सरकारको एक वर्ष पनि पुरा भइसकेको छ प्रचण्ड नेतृत्व गरेको, र यति बेला मुलुकमा हेर्ने हो भने धेरै युवा जनशक्ति नेपालमा अथाह सम्भावना छ, तर पनि युवा जनशक्ति होस् या बौद्धिक वर्ग होस् विदेश पलायनको अवस्था छ। यसलाई राजनीतिले अथवा राजनीतिक कर्मीहरूले अथवा देशको गाइडलाइन गरेका, सरकार सञ्चालन गरेका अथवा उहाँहरूले रोक्नलाई कुनै योजना बनाएको जस्तो लाग्छ?
योजना बनाउन चाहिँ धेरै ढिला भइसक्यो, बनाउनु पर्छ र हाम्रो गठबन्धनभित्र यो विषयमा चाहिँ हामीले धेरै कुराहरू उठाएका पनि छौँ र विशेष रूपमा यो हाम्रो देशलाई विदेशी नै यी युवाहरूलाई यदि रोक्ने हो भने सरकारकै तौरबाट विशेष रूपमा शैक्षिक तौरबाटै हामीले ध्यान दिनुपर्छ। त्यो के हो भन्दाखेरि एउटा व्यक्ति उसको करिब जीवनको 25 वर्ष भित्रमा उनले जुन डिग्री हासिल गर्छ, त्यो डिग्री हासिल गरिसकेपछि उनले आफ्नै स्वदेशमै केही उत्पादन गर्छु, केही नयाँ विषयहरू म सुरुवात गर्छु भनेर सोच बनाउँदा पनि राज्यबाट तिनको सुरक्षाको लागि र तिनलाई सहयोग गर्नको लागि भनेर कुनै पनि नीति बनाउन नसक्नुको कारण यो विदेशीकै हो। यसलाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो विदेशीबाट रोकिने हो भने चाहिँ उनीहरूको जिम्मेवार चाहिँ राज्यले लिनुपर्छ।
जस्तो यहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा परिवर्तनहरूमा, नेपालका थुप्रै परिवर्तनहरूमा भूमिका खेल्नुभएको छ, यहाँले सशक्त भूमिका निर्वाह गर्नुभयो। यति बेला जुन तपाईँहरूले सोचेर परिवर्तनको लागि लड्नुभएको थियो त्यो परिवर्तन संस्थागत हुँदैछ उनीहरूलाई, तर पनि यो संस्थागत भएको परिवर्तनप्रति युवा जनशक्तिहरू त्यति आशावादी देखिँदैनन् नि।
यो आशावादी नभएकै चाहिँ भन्न नमिल्ला, किनभने हाम्रो देशमा जहानिया राणा शासनको अन्त्यपछि राज्य सञ्चालनमा चाहिँ कम्युनिस्ट र कङ्ग्रेस विशेष रूपमा यी दुई दललाई सबै जनताहरूले धेरै साथ दिएको र अझ पनि दिन तत्पर छन्। तर जनताले जसरी साथ दिएको छ र जनतालाई जुन आश्वासन दिएको छ हामी राजनीतिक नेताहरूले, त्यो चाहिँ जनतामाझ हामीले पुरा गर्न नसक्नु नै यो विडम्बना हो। यसैको कारण चाहिँ अहिले जनताहरू अलिकति विक्षिप्तको अवस्थामा हामीले देखिरहेका छौँ र खास गरेर यो विक्षिप्तबाट रोक्ने हो भने अहिलेसम्म जे हामीले चाहिँ जनतासँग चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेर राजनीतिक वातावरणमा हामी आयौँ, त्यो राजनीतिक वातावरणलाई चाहिँ धमिलिनुबाट बचाउँदै अहिले हाल नेतृत्वमा रहेका सबै दलका, मैले एउटा दुईटा भनिरहेको छुइनँ, सबै दलका नेताहरूले उहाँहरूले चाहिँ सचिनु जरुरी छ।
सबै पार्टीहरू
हिजो हामीले विश्व आन्दोलनहरू अध्ययन गरेर प्रत्यक्ष देखेर हामीले आफ्नो देशमा भोलि त्यस्तो कठिनाइ नआओस् र हाम्रो देश पनि एउटा समृद्धशाली बनोस् भनेर नै हामीले राजनीति गरेका हौँ। तर जब सत्ताको नजिक नजिक पुग्न थाले तब नेताजीहरूले हिजोका दुःखहरू बिर्सेर आफू मात्रै त्यो दुःखबाट माथि उठ्न जुन उहाँहरूको प्रयत्न हो, यसले चाहिँ जनतामा चाहिँ अलिकति वितृष्णा पैदा भएको चाहिँ जरुर छ।
जस्तो यहाँले त भूमिगत जीवन पनि बिताउनु भयो र धेरै आरो अब्रो पार गर्नुभयो, जनतासँग प्रत्यक्ष बसेर पनि जनताका समस्या दुःख पीडाहरूसँग यहाँले घुलमिल हुनुभएको थियो। त्यस्तो अवस्था देखेर आइसकेपछि जुनसुकै नेताहरू पनि पद प्रतिष्ठामा पुगिसकेपछि उहाँहरू भुलिनु हुँदो रहेछ। यहाँले भन्दै गर्दा अहिले भएको त्यस्तै हो।
जरुर यो भएकै यही हो। अब उदाहरणको लागि म मेरो आफ्नो व्यक्तिगत रूपमा भन्न चाहन्छु, म चाहिँ मेरो दलमा कुनै पनि मिटिङ बस्दा, कुनै पनि क्रियाकलाप गर्दाखेरि म सबै नेता कार्यकर्ता सबैको अगाडि म के भन्छु भने हामीले अहिले सत्ताको लागि र आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि जनता र देशको रक्षाको लागि र विकासको लागि, समृद्धिको लागि चाहिँ हामी विकास गरौँ। कमसेकम हामीले 10 वर्ष एक रूपले चाहिँ सबै एकजुट भएर जाने हो भने हामीले हाम्रो देशलाई चाहिँ साँच्चीकै एउटा प्रगतिको पथमा लगेर समृद्धशाली राष्ट्र भनेर चाहिँ हामी चिनाउन सफल हुन्छौँ।
जस्तो यहाँले भने जस्तै हामी इच्छा शक्तिले काम गर्ने हो भने, जनताका आकाङ्क्षा र जनताका पीर मर्कालाई बुझेर सरकार सञ्चालन गरिदिने हो भने, जनतामा प्रत्यक्ष रूपमा डेलिभर दिन सक्ने हो भने हामी नेपाल बनाउन सक्छौँ। तर राज्य सञ्चालक जब तपाईँले भने जस्तै पदमा आउने बित्तिकै जनताका गुनासा भुलिने हो भने हामी अझै पछाडि पर्न सक्छौँ। जस्तो यहाँको पार्टीले सरकारमा चाहिँ यति बेला यहाँको पार्टीले जनताका गुनासा सम्बोधन गर्नलाई र जनतामा सरकारको कुनै पनि कुराहरू डेलिभरी गर्नलाई कस्तो भूमिका खेलेको छ?
हाम्रो हरेक राज्य समितिको बैठकहरूमा, केन्द्रीय बैठकहरूमा पनि हामी यी कुराहरूले चाहिँ फलो गरिराखेका छौँ र हाम्रो तर्फबाट पठाएका हाम्रा मन्त्रीहरूले गरेका क्रियाकलापमा चाहिँ हाम्रो चाहिँ राम्रोसँग अध्ययन हामीले बढाएका छौँ र अध्ययन भइराखेको छ र कमी कमजोरी कहीँ कतै भेटिएको पनि छ र भेट्दाखेरि उहाँहरूलाई सचेत पनि गराएका छौँ। र रहेको कुरा तपाईँको हाम्रो पार्टीले पाएको तिनवटा जुन मन्त्रालय छ त्यो मन्त्रालयले मात्रै गरेर चाहिँ हुँदैन भन्ने एउटा चाहिँ हामीले ठानेका छौँ। त्यो के हो भन्दाखेरि सबभन्दा पहिलो कुरा हामीले गर्ने राजनीति भनेको प्रत्येक जनतामा राजनीतिक चेतना नपुर्याउन्जेलसम्म चाहिँ यी केही औँलामा गर्न सक्ने नेताजीहरूले आफ्नो स्वार्थको लागि राजनीति गर्न खोज्ने यो चाहिँ स्वाभाविक हुँदो रहेछ। यो विश्व राजनीतिको चाहिँ हामीले इतिहास पल्टाएर हेर्दा पनि देखेको कुरा हो। त्यसैले सबभन्दा पहिले हामीले जनतालाई चाहिँ राजनीतिबारे सुसूचित चाहिँ गराउनै पर्छ।
जनतालाई, नागरिकलाई राजनीतिबारे सुसूचित गर्दै गर्दा जस्तो यहाँले भने जस्तै मन्त्रीले चाहेर मात्रै पनि के हुन्छ, हाम्रो यति बेला कि प्रत्यक्ष अथवा कार्यकारी प्रधानमन्त्री भएको कारणले पनि मन्त्रीले चाहेर पनि धेरै कुराहरू कार्यकारीमा कुरा रोकिन सक्छन्। एउटा मन्त्रीले चाहेर पनि धेरै कुरा पनि गर्न सकिन्छ, एउटा कार्यालय कुरा कर्मचारीले चाहे धेरै कुरा परिवर्तन गर्न सक्छ भने मन्त्रीले कार्यकारी हुनुहुन्छ, उहाँले सक्नुहुन्छ। यति बेला तपाईँहरूको जुन मन्त्रालयमा हुनुहुन्छ उहाँ मन्त्रीज्यूले गर्नुपर्ने कार्यहरू तपाईँले भने जस्तै आफ्नो बैठकमा राखेर जनता नागरिकका गुनासो यो छन्, यो गुनासोलाई सम्बोधन गर भन्ने यहाँको पार्टीले आफ्नो मन्त्रीहरूलाई निर्देशन देला नै। अब जनता समाजवादी पार्टी भोलिको चुनावमा पनि त जनतासँग फेरि जानुपर्छ, त्यसको लागि पनि नागरिकहरूको गुनासोलाई सम्बोधन गर्न, नागरिकलाई प्रत्यक्ष रूपमा सरकार भएको अनुभूति गर्नलाई काम गर्नुभएको छ।
हामीले पार्टी कार्यालयमा पनि हामीले पठाएका मन्त्रीज्यूहरूलाई हरेक हप्ताको 2 दिन, हरेक 2 दिनमा चाहिँ तपाईँको 3-3 घन्टा कार्यालयमा बसेर जनताको गुनासोहरूमा चाहिँ छलफल गर्नुको लागि पनि हामीले समय र स्थान तोकिदिएका छौँ र उहाँहरूले सुरु गर्नुभएको छ। यसले केही मात्रामा भए पनि राहत चाहिँ पाएको हामीले महसुस गरेको छौँ। र विशेष रूपमा तपाईँको राज्य सञ्चालन गर्ने तौर तरिका जुन छ एउटा टिमले गर्ने हो। यो टिम बिल्डिङमा चाहिँ तपाईँको सबैको एउटै विचार भनेको छैन। अहिले सरसर्ती हेर्ने हो भने चाहिँ यो राज्य सत्ता चाहिँ चलाउनकै लागि मात्रै यो गठबन्धन जस्तो देखिएको छ। यसलाई चाहिँ हामीले जनता र देशको हितको लागि चाहिँ कदम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामीले हरेक गठबन्धनको बैठकमा चाहिँ राख्ने गरेका छौँ। र त्यस मुताबिक अहिले केही भ्रष्टाचारीका कुराहरू पनि आइरहेका छन्, यी सबै पुरा हुन्छ कि हुँदैन थाहा छैन, तर जे होस् सुरुवात गर्न चाहिँ सक्षम भएको मैले चाहिँ महसुस गरेको छु।
जस्तो यहाँले सुशासनको कुरा गर्दै गर्दा यति बेला प्रचण्ड नेतृत्वको सरकारले सुशासनको विषयमा अलिक गम्भीर रूपमा कदम पनि उठाएको देखिन्छ र सुशासनको लागि स्थायित्व दिनलाई पनि धेरै कुरा गर्दैछ र यति बेला आफ्नो गठबन्धनभित्र रहेका केही जोडिएका व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउँदैछ। यसले गठबन्धनलाई के असर गर्छ?
असर गर्नु हुँदैन, अनि तपाईँले जुन गर्छ भनेर सोध्नु भएकोमा गर्नु हुँदैन र त्यो असरले चाहिँ अप्ठ्यारो पर्छ कि भनेर यदि सोच्ने हो भने हामीले राम्रोसँग सत्ता चलाउन सक्दैनौँ।
यहाँले भने जस्तो म कहाँ जोड्न चाहेँ भने गृहमन्त्री नारायण काजी श्रेष्ठले व्यक्ति कुनै पनि पक्राउ अथवा व्यक्तिमाथि छानबिन गर्ने हो भने दबाब आइराख्दो रहेछ भन्ने कुरा बोल्नुभएको थियो, यसैले सोधेको यो प्रश्न मैले।
हजुर, अनि दबाब भनेको यो त राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको पनि यो केसहरू हो। तर दबाब आउँछ भनेर नगर्ने हो भने हिजो जसरी सत्ता चलेको थियो त्योभन्दा फरक ढङ्गले हामी चलाउन सक्दैनौँ। त्यसैले दबाबलाई बेवास्ता गरेर भए पनि जनता र देशको हित चाहने हो भने चाहिँ यो दबाबलाई कुल्चेर भए पनि यो केसलाई अगाडि बढाउनुपर्छ।
जस्तो आम नागरिकमा के छ भने सरकारले फाइल खोलिदिने तर निष्कर्षमा नपुर्याइदिने हो कि भन्ने आशंका नागरिकमा उब्जिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो विशेष रूपमा यो हाम्रो अघि मैले दलको नेतृत्व गर्ने नेताहरूको बारेमा त केही मैले खुलाएँ। ब्युरोक्रेसी पनि यस्तै छ। हाम्रो अहिले हरेक क्षेत्रमा तपाईँको न्यायालय हेरौँ, व्यवस्थापिका हेरौँ, कार्यपालिका हेरौँ, हरेक ठाउँमा चाहिँ यो विसङ्गतिहरूले डेरा जमाएको छ। यो विसङ्गतिहरूलाई चाहिँ यदि क्रमिक रूपमा हामीले यसलाई चाहिँ सिद्ध्याउँदै नजाने हो भने देश सिद्धिन्छ। त्यसैले देश जोगाउन कोही न कोही कहीँ न कहीँबाट सुरुवात गर्नैपर्छ। र अझ मेरो विचारमा चाहिँ अहिलेको अवस्था भनेको तपाईँको हिजो कुनै अप्ठ्यारो परेर कोहीसँग सम्झौता गरेर देशलाई बर्बाद पार्नेतिर जुन लागेको छ त्यसबाट पनि कमसेकम अब चाहिँ यसरी होइन, अब चाहिँ देश विकासको लागि जानुपर्छ भन्ने सत्ता पक्ष होस् अथवा प्रतिपक्ष होस् सबैले यदि सोच्ने हो भने अहिलेको अवस्थामा देश जोगाउनको लागि पनि हामीले सबै दलहरू यो राष्ट्रियताको सवालमा चाहिँ एकजुट हुन चाहिँ जरुरी छ। यसमा सत्ताभन्दा पनि जनता र देशको बारेमा एकपल्ट सबैले नतमस्तक भएर सोच्नुपर्छ,
सोच्न आवश्यक छ। यहाँले भने जस्तै यति बेला गठबन्धनको सरकार छ र प्रतिपक्षमा दलहरू पनि हुनुहुन्छ, प्रतिपक्षको ठुलो दल भनेको अहिले नेकपा एमाले छ र यति बेला भोलिदेखि संसद पनि बस्दैछ। संसदले बिजनेसमा आएन भनेर पनि गुनासो आइरहेको छ र सरकारले अब कसरी दिने बिजनेस भनेर छलफल पनि चलाइरहेको अवस्था छ। र संसद चल्दै गर्दा अब प्रतिपक्षले पनि संसदलाई प्रभावकारी रूपमा चलाउनलाई मद्दत गर्नु पर्यो र सरकारले पनि बिजनेस दिएर सरकार सदन चलाउन मद्दत गर्नु पर्यो। सदनभित्र बन्ने नियम कानुनहरू जुन बनाइन्छ, जनताका पक्षमा बन्ने, जनताका नागरिकका हितका विषयमा बन्ने अथवा देश चलाउन बन्ने कानुनहरू यथाशीघ्र बन्नु पर्यो। र यी कानुन बन्दै गर्दा काहीँ कतै कसैको इन्ट्रेस्ट अनुसार संसद रोकिदिने र संसद बन्द गर्ने, यस्तो हुँदाखेरि नेपाली समाजमा आम नागरिकलाई कस्तो असर गर्दो रहेछ?
यो हुनु हुँदैन। र यो पछिल्लो पल्टकोमा चाहिँ अब भोलिदेखि बस्ने सदनको बारेमा चाहिँ प्रधानमन्त्रीज्यूले प्रतिपक्षका नेताज्यूसँग छलफल गरिसक्नु भएको पनि छ र उहाँहरूले पनि बिल प्रस्तुत गर्नको लागि आह्वान पनि गर्नुभएको छ। र मलाई विश्वास छ अब भोलिदेखि चल्ने उसमा चाहिँ अब कानुन बनाउनको लागि र यो बिलहरू पास गर्नुको लागि चाहिँ अलिक सजिलो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छ।
यहाँले भने जस्तै संसद सुचारू ढङ्गले चल्यो भने नागरिकका गुनासाहरू पनि सम्बोधन हुन्छन्, जनताले प्रत्यक्ष रूपमा डेलिभरी पनि पाउँछन् र राज्य सञ्चालन पनि सहज हुनसक्छ।
हुन्छ, हुनुपर्छ पनि।
यस्तो गर्नलाई दलहरूको भूमिका के हुनुपर्छ? प्रतिपक्षको भूमिका, सरकार पक्षको भूमिका?
यो तपाईँको राष्ट्रिय सवालका कुरा हुने हो। राष्ट्रिय सवालको कुरामा चाहिँ तपाईँको विश्व इतिहासको कुरा फेरि मैले दोहोऱ्याएँ। धेरै यस्ता विकसित देशहरू छन् जहाँ चाहिँ राष्ट्रियताको सवालमा चाहिँ सबैको लक्ष्य एउटै हुन्छ। हाम्रो आजसम्म जुन लिनुपर्ने लक्ष्य हो त्यो भएको छैन।
यहाँ त छैन, दलहरू बिच प्रतिस्पर्धा छ, एउटाले अर्कोलाई हिलो छ्याप्ने, एउटाले गरेको कार्यमा अर्को खुट्टा तान्ने प्रतिस्पर्धा चलेको छ। त्यो कारणले पनि हामी समग्र लक्ष्यमा पुग्न नसकेको हो।
अब चाहिँ विश्वास मलाई के मान्ने पनि छ भनेदेखि अब यी दलहरूबाट जनताहरू विक्षिप्त भएका कुराहरू हामीले यताकता देखिसकेका छौँ, नयाँ दलहरू पनि आइराखेको अवस्था छ।
जन्मेका छन्, स्वतन्त्र व्यक्तिहरू आएका छन्।
यसले एउटा चाहिँ के सचेत गराएको छ भने अब जनताले बुझ्न थालेको छ। अब जनताले चाहिँ तिनीहरूको लागि भनेर कोरेर बस्दैन भन्ने चाहिँ मैले प्रतिपक्षका नेताज्यूहरूबाट पनि आभास पाएँ, उहाँहरूले बुझ्नुभएको छ र हाम्रो सत्ता पक्षमा भएका हामी गठबन्धनका मात्र यो छलफल भएको पनि भएकोले अब हामीले जनताको काम गर्ने र राष्ट्रहितको काम गर्ने, यसको लागि चाहिँ प्रमुख भूमिका निभाउने प्रतिपक्ष र त्यसपछि सत्तामा भएका दल एकजुट भएर राष्ट्र निर्माणमा लाग्ने हो भने सानातिना दलहरूमा हुने भने यो साधारण कुरा हो, भइरहन्छन्, यसले कुनै पनि असर पार्दैन।
यहाँले भने जस्तै नागरिकले विकल्प खोजे भन्दै गर्दा तपाईँहरू जस्तो निकै खारिएर आउनुभएको व्यक्ति, जहाँ कि जनताका प्रत्यक्ष अनुभूतिहरूलाई अनुभव गर्नुभएको छ र विभिन्न घटनाक्रम, राजनीतिक घटनाक्रम यहाँहरूले धेरै त्याग तपस्या गर्नुभएको छ यहाँसम्म आइपुग्न, र भर्खर जन्मिएका नयाँ कुनै दललाई आक्षेप होइन, पार्टीहरू कुनै पनि नयाँलाई आक्षेप होइन, उहाँहरूले बुझ्नुभन्दा, उहाँहरूले जान्नुभन्दा तपाईँहरूको पुराना पार्टीहरूले केही सिक्नुभएको छ, धेरै कुरा बुझेर आउनुभएको छ र तपाईँहरूलाई विश्वास गर्न नसक्नु कारण के नागरिकले अहिले पनि?
हाम्रै कारणले हामीले जनतामाझ जुन अठोट गरेर उहाँहरूको मत लिएर आयौँ, त्यसको बदलामा हामीले जनता र देशको लागि के पनि गर्न नसकेको, यो हामीले मन परे पनि स्वीकार्नुपर्छ, मन नपरे पनि स्वीकार्नुपर्छ र वास्तविक कुरा स्वीकार्नुपर्छ। र त्यसले गर्दाखेरि
अब नागरिकले मनपर्ने अथवा नागरिकलाई कुनै पनि पार्टी अथवा अमुक पार्टी, अहिले पुराना पार्टीहरूलाई नागरिकहरू यो पार्टीप्रति आकर्षण जगाउनलाई के गर्नु पर्ला अब नेताहरूले?
हिजो हामीले उठाएका मुद्दाहरूलाई अक्षरशः पालना गर्नुपर्छ र जनताको सवालका मुद्दाहरू हुन् त्यो सबै जनताले प्रत्यक्ष फाइदा हुने गरी, जनताले पाउने गरी हामीले त्यस्ता कानुन बनाएर अगाडि गयौँ। र देशमा विशेष रूपमा हेर्ने अघि जुन विदेशीका कुरा गर्नुभयो, यो विदेशी पर्ने कारण भनेको स्वदेशमा रोजगार नभएपछि जाने हो, आम्दानीको स्रोत कम भएपछि जाने हो, त्यो हाम्रो बनाउन सकिन्छ। हामीसँग हाम्रो यो राज्यमा यथेष्ट मात्रामा हामीसँग स्रोतहरू छन्। स्रोतहरू थाहा नपाएको पनि होइन, नबुझेको पनि होइन हाम्रो नेताजीहरूले, तर गर्न नचाहेको हो। किनभने उहाँहरूमा एउटा हिजो जुन सोचका साथ आउनुभयो त्यो सोचलाई छोडेर अहिले राजनीति गर्ने भनेको चाहिँ जोगी बन्न होइन भन्न थालेको छ कि त्यसैको प्रतिफल हो अहिले जनताहरू विक्षिप्त हुँदै जनताहरूले यिनीहरूलाई तिरस्कार गर्नु खोजेको कारण त्यही हो। त्यसैले यो एउटा हामीलाई नसिहत दिएको हो जनताले। अब जनतासँग चाहिँ हामीले साथ लिने हो भने जनतालाई हामीले केही दिनुपर्छ। अब जनतालाई दिने के भन्दाखेरि कमसेकम स्वरोजगार एउटा चाहिँ मात्र सुरु गर्न सके पनि हुन्छ। यथेष्ट मात्रामा भएका हाम्रा सम्पदाहरूलाई सही सदुपयोग गर्नुपर्छ। त्यो गर्न यदि चाह्यो भने यो धेरै समय पनि लाग्दैन। हामी 5 वर्षको भित्रमा यो देशलाई राम्रोसँग समृद्धशाली राष्ट्र भनेर चिनाउनु चाहिँ विश्वमा चिनाउन सकिन्छ।
जस्तो प्रधानमन्त्रीज्यूले पनि पुनः रुग्ण रहेका उद्योग र बन्द भएका उद्योगहरूलाई चलाउने फेरि घोषणा पनि गर्नुभएको छ र विभिन्न भाषणहरूमा बोल्नुभएको छ। के सम्भव छ यी उद्योगहरू सञ्चालनमा ल्याउन?
यसमा चाहिँ विगतमा पनि यसरी जस्तै हेटौडा कपडा उद्योगका कुरा आए, गोर्खाली रबरको कुरा आए, भृकुटी मण्डपका, यी भृकुटी कागजको, यसमा जुन फेरि चलाउने भन्ने जुन कुरा गरेको छ, यो यसले चाहिँ स्वरूप दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि के म हेटौडामा बस्छु, हेटौडा कपडा उद्योगसँग मेरो नजिकको नाता पनि छ। त्यो हेटौडा कपडा उद्योगमा भएका मिसिनहरू जुन 36 इन्चीको कपडा बुन्ने मिसिन लुमहरू छ, ती लुमहरू कुनै पनि काम लाग्दैन। एकपल्ट त्यसका सामग्रीहरू लिन भनेर चाइना एउटा ग्रुप पठाएको थियो टोली। त्यो टोली जाँदाखेरि चाइनिजहरूले, त्यहाँका उद्योगपतिहरूले उहाँहरूलाई यो हाम्रो पुरानो भइसकेको प्रविधि हो, हामीसँग यो छैन, अब हामीसँग नयाँ प्रविधि छ, ल हेर्न आऊ भनेर एउटा मान्छे व्यक्तिले 100वटा मेसिन चलाउने प्रविधि देखाए। यो हेटौडाको चाहिँ एउटी महिलाले 28वटा लुम चलाउने हो। अब त्यो 100वटा लुम चलाउने प्रविधि आइसकेको अवस्थामा त्यो छैन भनेपछि त्यसको एउटा पेच एउटा पनि नट बोल्ट एउटा पनि नपाउँदाखेरि बन्द भएको हो। सबै अहिले खिया खाएर कुनै पनि काम आउने अवस्था छैन। अब यसको सट्टामा त्यो अरबौँ रुपियाँ खर्च गर्नुको सट्टामा अर्को नयाँ राख्दाखेरि बेस हुन्छ र अर्को सुरुवात गर्दाखेरि पनि बेस हुन्छ,
यसको मेन्टेनेन्स खर्चभन्दा नयाँ त्यो मेन्टेनेन्स खर्चले नयाँ स्थापना गर्न सकिन्छ।
सकिन्छ,
त्यो नयाँलाई हामीले स्थापित गर्न सक्यौँ भने अगाडि बढ्न सक्छौँ। फेरि पुरानै अहिले यहाँले भने जस्तै बन्द भइसकेको कल कारखानालाई जहाँ कि पाटपुर्जै बन्द भइसकेको अवस्थामा ल्याएर फेरि सञ्चालन गर्न पनि गाह्रो छ।
गाह्रो छ
स्ट्यान्डका बाहिर बाहिर बजार हल्ला पनि स्ट्यान्डका लागि भनिएको भन्ने जुन बजार हल्ला छ यसले गर्दा पनि यसलाई पुष्टि गर्छ।
एकदम। अब जसले सञ्चालन गर्छु भनेर जिम्मा लिन खोज्नु भएको छ उहाँहरूले भन्नुभएको छ यो उत्पादन भएको दिनले 9 वर्षपछि चाहिँ नाफा सुरु हुन्छ जुन उहाँहरूले बोल्नुभएको छ, त्यो 9 वर्षसम्मको
लगानी
लगानी चाहिँ त्यसपछि कति वर्षमा उठाउने त्यो पनि हिसाब देखाउनु पऱ्यो नि। त्यही भएर भार मात्रै हो यो।
राज्यलाई भार मात्रै हुन जान्छ।
योभन्दा अगाडि पनि करिब करिब दुईपल्ट दुईवटा सरकारले 5-5 करोड रुपियाँ निकालेको थियो, आफ्नो कार्यकर्ता पाल्नुको लागि मात्रै काम लागेको थियो, केही पनि काम लागेन।
जस्तो यहाँले त थुप्रै नेताहरूसँग, थुप्रै अहिले लिडरहरूसँग यहाँ सँगसँगै हिँड्नुभयो, सँगसँगै काम गर्नुभयो र राष्ट्रवादी भिजन भएको नेता अझै पनि हामीले पाउन नसकिरहेको अवस्था हो।
हरेक दलभित्र, अब भित्रकै कुरा अलिकति गर्नु पऱ्यो तपाईँलाई, हरेक दलभित्र अहिले पनि साधकी नेताहरू छन् जो बाहिर आउन सकेका छैन, उठ्न सकेका छैन, भित्र दबिएका छन्, दबाइएका छन्। ती साधकी नेताहरूलाई अझ म एउटा के पनि अनुरोध गर्न चाहन्छु तपाईँ सञ्चार माध्यम साथीहरूलाई, हरेक दलभित्र ती छुपाइएका, छुपिएका र दबिएकाहरूलाई खोजको विषय बनाउनुपर्छ, जसको कारण तपाईँहरूले उहाँहरूलाई इन्टरभ्यू लिने, उहाँहरूसँग सोधपुछ गर्ने हो भने त्यो दलका माथिल्लो तहका नेताहरूले पुनः फेरि कमजोरी गर्न अप्ठ्यारो परोस्। हरेक दलभित्र राम्राहरू छन् र अहिले नेतृत्व गर्ने वर्ग जुन एउटा माथिल्लो लेयर छ त्यो लेयरमा चाहिँ अहिले सत्ताको लागि मात्र राजनीति गर्ने भन्ने एउटा सोच चाहिँ विकास भएकोले गर्दाखेरि देश पछाडि परेको हो। र मेरो चाहिँ चाहना के छ भन्दाखेरि तपाईँको हरेक दलभित्र भएका हाम्रा नेताहरू, ती नेताहरूलाई चाहिँ एकपल्ट सबैले बसाउनुपर्छ। नयाँ सोच भएका धेरै छन् र ती नयाँ सोच भएकाहरूलाई चाहिँ एकपल्ट जिम्मा दिने हो भने पक्कै पनि हामीले राष्ट्र निर्माण गर्ने सजिलो हुन्छौँ। हामीसँग भएका यथेष्ट मात्राका जति पनि हाम्रा सम्भावनाहरू छ यो चाहिँ सजिलोसँग गर्न सक्छौँ, कुनै गाह्रै छैन। तपाईँको युएईको राष्ट्र जुन छ, हामीले थाहा नहुँदै मरुभूमि राष्ट्र, हाम्रै देशभन्दा धेरै वर्षपछि विकास भएको देश आज विश्वलाई उसले तेल दिन्छ, विश्वको बजार उसले आफ्नो दुबईमा बनाएको छ। त्यस्तै तपाईँको थाइल्यान्डका त्यो नागरिकहरू नेपालसम्म आएर धर्मको नाममा माग्न आउँथ्यो, आज हामी उनीहरूसँग माग्नुपर्ने अवस्था बनेको छ। चाइनिजहरू, तपाईँको तिबेटियनहरू यहाँ माग्न आउँथ्यो आजभन्दा तपाईँको 52 वर्ष अगाडिसम्म। अहिले तिबेट मात्रै, अरू होल चाइना कुरा नगरौँ, तिबेटले मात्रै पनि संसारलाई जुन वस्तु आवश्यक परे पनि उसले बनाइदिन्छ, हरेक चिज उसले उत्पादन गर्न सक्षम भएको छ। जुन आज विश्वयुद्धै होला कि भन्ने जुन अहिले हामीले डर देखिरहेका छौँ, त्यो कारण भनेको चाइनाको उद्योग, व्यापार र पुँजीको कारणले हो यो। त्यसैले उसको विश्व बजारीकरणसँग चाहिँ अरू राष्ट्रहरू डराएर यसलाई नामित बनाउनको लागि भनेर यो खेल खेलिरहेको अवस्था छ।
जस्तो देश बनाउनलाई, मुलुक समृद्ध बनाउनलाई देशको मूल सत्ता मियो जुन चलाउनु पर्ने राजनीतिक दलहरू हो, सबैको मियो भनेको राजनीतिक दल हो। राजनीतिक दलहरूले राष्ट्र बनाउनलाई सबै एकजुट भएर अथवा नागरिकका जुन बाचा गर्नुभएको थियो चुनाव जित्नुभन्दा अगाडि नागरिकसँग बस्दाखेरि यी बाचा पुरा गर्ने हो भने नेपाल समृद्ध बन्न सक्छ।
एकदम सक्छ।
यसको लागि इच्छा शक्ति हुनु पर्यो, राजनीतिक दलहरू सुट दिनु पर्यो।
त्यो इच्छा शक्ति जगाउनको लागि चाहिँ जनतामा जागरुकताको जरुरी छ। हाम्रो अहिले जुन दलहरू जनतामा गइरहेको अवस्था जुन छ, यसमा जनताहरू, हाम्रा नेपाली जनताहरू धेरै आशावादी, धेरै सोझा, विश्वास तुरन्त गरिहाल्ने, जहाँ चाहिँ विश्वासघात गर्ने नेताहरूले धोका दिइरहेको अवस्था छ। त्यसैले सबभन्दा पहिला जनतामा तपाईँ यस्ता पनि देश, पेरुको एउटा सानो घटना दिन्छु। उद्योग मन्त्री हेलिकप्टरमा गइरहँदाखेरि बजारमा पाउरोटी उसको उद्योग मन्त्रालय अन्तर्गत एउटा उद्योगको पाउरोटी उद्योगले एक सुक्खा दाम मात्रै प्याकेटमा बढाउँदाखेरि हेलिकप्टरमा बस्दा बस्दै राजीनामा दिनु परेको थियो। यहाँ 200 गुणा बढाउँदाखेरि पनि छानबिन गर्ने समिति मौन बसिराखेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको सबभन्दा पहिले त्यो ब्युरोक्रेसी सही हुनु पर्यो र जनतामा यदि चेतना जाग्यो भने जनताले नै नेताहरूलाई सही बाटो देखाउँछ। किनभने राजनीति भन्नु यस्तो हुनुपर्छ, सत्ताबाट जनताबाट सत्तामा जाने एउटा राजनीति भयो र सत्ताबाट जनताको लागि दिने त्यो राजनीति हो। तर यहाँ हाम्रा देशका नेतृत्व वर्गहरू जुन छन् उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि चाहिँ राजनीति गर्ने हो कि भन्ने सोच बनाउनु भएकोले गर्दाखेरि आज यो देशको हालत यो भएको। हिजो हाम्रो छिमेकी भारतकै कुरा गर्ने हो भने त्यो छिमेकी भारतले त हामी नेपालीसँग धेरै कुरा सिकेर स्वतन्त्रता हासिल गरायो नि त। तर आज हामी कति पछाडि छौँ यो बयान गर्नै परेन। त्यही भएर हाम्रो देशमा हामीले भन्ने गर्थ्यौँ, हिजो विस्तारवादी नीतिका विरुद्धमा हामी नारा लगाउँथ्यौँ। हाम्रो देशमा छिमेकी राष्ट्रहरूले सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक, कूटनीतिक हरेक चिजमा बिस्तारै बिस्तारै हामीलाई सिद्ध्याउँदै सिद्ध्याउँदै गएको छ। त्यसैलाई नै हामीले विस्तारवादी नीतिको विरोध गर्थ्यौँ। कम्तीमा पनि आफ्नो देशमा भएको संस्कृति, देशमा भएको हाम्रो सम्पदाहरूलाई जोगाउँदै र हाम्रो यो यस्तोसम्म हाम्रो क्लाइमेट पनि हरेक 10-12 10-12 किलोमिटरमा फरक छ। यस्तो राष्ट्रमा पनि हामीले अगाडि देखेछौँ, हामी कस्तुरी आफैले बोकेछौँ तर खोजेर हिँडेको छौँ। त्यो मात्र सीमित स्वार्थको लागि कम्तीमा पनि त्यो स्वार्थबाट केही समय देश समृद्ध नबन्जेलसम्म नेताहरूले यदि अलिकति सच्चिदिने हो भने देश पक्कै पनि बन्छ।
नेताहरूले नै राजनीतिलाई एउटा पेसाको रूपमा लगिदिँदाखेरि अहिले हामी आम नेपाली जुन समृद्धमा बन्नुपर्ने हो त्यहाँ अझ पछाडि परेका छौँ। अब राजनीतिलाई पेसा होइन, राजनीतिलाई सेवाको रूपमा अगाडि बढाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ।
एकदम। म 2035 सालदेखि विद्यार्थी आन्दोलनदेखि लागेको, आज करिब करिब 45 वर्ष भयो। मैले आजसम्म राजनीतिक वातावरणबाट प्राप्त हुने कुनै एउटा भत्ता एउटा पनि घरमा छिराएको छैन। किनभने हामी आफै स्वावलम्बी छौँ, आफ्नै खुट्टामा उभिएको छौँ। म व्यवसाय पनि गर्छु, मेरो बुवादेखि व्यवसाय गर्ने काम गरेको हामी व्यवसाय यदि गर्न चाह्यो भने व्यवसाय पनि गर्न सकिन्छ। राजनीतिक, सामाजिक हरेक ठाउँमा हामी सफल हुन सक्छौँ। मात्र इच्छा शक्तिकै कुरा हो। यो इच्छा शक्ति नहुँदाखेरि देश बर्बाद भएको। कमसेकम विनम्र एकपल्ट अनुरोध पनि गर्नुपर्छ हाम्रा हरेक दललाई, प्रतिपक्षमा भएका हुन् अथवा सत्तापक्षमा, सबैले एकपल्ट ठन्डा दिमागले सोच्ने हो भने हामी 10 वर्ष धेरै पर्दैन, 11 वर्ष पर्दैन, 10 वर्षमा हाम्रो यो देश र जनताहरू स्वावलम्बी बन्छ
त्यसको लागि इच्छा शक्ति हुनु पऱ्यो, दलहरू एकजुट हुनु पऱ्यो र राज्य सञ्चालन गर्ने अथवा राज्यको मूलमेमा आउने व्यक्ति पनि दृढ व्यक्ति हुनु पऱ्यो।
हुनु पर्यो। किनभने एउटै माघ पुसले जाडो जाँदैन, हरेक वर्ष आउँछ।
जाडो जाँदैन।
अनि सत्ताबाट केही समय एक कार्यकाल चाहिँ विमुख भएर बस्नु पर्यो भने बर्बादै हुन्छ भन्ने जुन सोच बोकेको छन्, यो सोचले गर्दाखेरि राज्य तल परेको र यो सोचबाट चाहिँ विमुख हुनुपर्छ। यदि यो सोच हटाउन सक्दैन भए तत्त दलका राम्रा नेताहरूले तिनीहरूको विरुद्धमा इन्टरनल पार्टीभित्रै विद्रोह गर्न सक्नुपर्छ।
जस्तो यहाँ त कम्युनिस्ट आन्दोलन जुन बाट आउनुभएको गाइडलाइन छ, विश्व कम्युनिस्ट आन्दोलन हेर्ने हो भने हाम्रो यहाँका अहिले कम्युनिस्ट भनिनेहरू पार्टीहरू जुन छन्, व्यक्तिहरू छन्, यी व्यक्तिवादीहरू जुन कम्युनिस्टकोले अँगालेको नीति सिद्धान्तहरू थियो उहाँहरूले मान्न सक्नुभएको अझ पनि देखिँदैन नि।
छैन, आचरण छैन। कम्युनिस्ट भनेको एउटा कम्युन हो, समाज हो। भगवान् बुद्धले पनि सम्यक भनेर जुन उहाँले एउटा प्रतिपादन गर्नुभएको शब्द छ, कार्ल मार्क्सले पनि सिद्धार्थ गौतम बुद्धको सम्यकलाई उहाँले पनि ग्रहण गर्नुभएको थियो। त्यो सम्यक भनेको चाहिँ तपाईँको यहाँ हरेक 12-12 वर्षमा एउटा मेला हुन्छ बुद्ध धर्ममा, त्यसमा भिक्षाटन दिने हुन्छ, त्यो भिक्षाटनमा बस्ने मान्छेहरू अगाडि जोसुकै आओस्, दलित आओस्, हुन त नेवारी कास्टमा दलित भन्ने शब्द छैन, अछुत जातसम्म बनाएको छ, जो आए पनि माथि बस्न पाउने, त्यसमा अलग गरेको छैन। हरेक मन्दिरहरूमा तपाईँको जुन अछुत जात भनेको उहाँहरूले नै मन्दिर सफा गरेपछि मात्रै अरूले पूजा गर्न आउँछन्। त्यही भएर सबभन्दा पहिलो कुरा भनेको सम्यक भनेको समयको साम्यवाद। उहाँले, मैले लुम्बिनीमा एउटा कोरियन मन्दिरमा देखेँ, म अम्बेडकरको फोटोसँगै कार्ल मार्क्सले लेखेको स्लोगानहरू मैले केही समय अगाडि मात्रै हेरिरहेको थिएँ, त्यहाँ लेखिएको थियो, मैले पुँजी किताब प्रतिपादन गर्ने बेलामा मैले चाहिँ सम्यक भगवान् गौतम बुद्धबाट सम्यक भन्ने शब्दबाट प्रभावित भएको भन्ने लेखेको छ, जुन अम्बेडकरले लेख्नुभएको किताबमा मैले पढेर आएको केही समय अगाडि मात्रै कुरा। त्यसैले गर्दाखेरि सबैले यो सोच राख्ने हो भने त बन्छ। यहाँ अलिकति परिवारवाद भए हाम्रा नेताहरू धेरै, एक दुईजना भएन,
धेरै यसो सबै हो,
उहाँहरू बिहा हुनुभन्दा अगाडि भूमिगत कालमा बस्दाखेरि यस्तो लाग्थ्यो कि त्यही बेलामा हामीले जनता ल्यायो जस्तो लाग्थ्यो मलाई। धेरै साथ दियौँ। हाम्रो त मेरो त घरको 7 जना परिवार, बुवा आमा, 5 जना दाजुभाइ दिदीबहिनी, सबैले जीवन न्यौछावर गरेको। पढाइ पनि तपाईँको बुर्जुवा शिक्षा पढ्नुहुन्न भने एउटै क्लासमा दोहोऱ्याएर पढेँ। यसरी राजनीति गरेर आएँ। तर पछि अहिले यहाँसम्म आइपुग्दाखेरि देख्दाखेरि हामीलाई जो बुर्जुवा शिक्षा पढ्नुहुन्न भन्ने नेताजीहरू उहाँको छोराछोरी सबै अमेरिकामा बस्नु रहेछ, लन्डनमा बस्नु हुने रहेछ भनेपछि उहाँहरूले त्यही बेलादेखि नै ढाँटको राजनीति गर्नुभएको छ, छलको राजनीति गर्नुभएको छ।
छलको राजनीति गर्नुभयो।
कमसेकम उहाँहरूले राजनीति गर्ने चाहिँ फेरि सिक्नुभएको छ, जान्नुभएको छ। कमसेकम गल्ती गरिसक्यो, अब त सचिनुहोस्, एकपल्ट त सचेर देखाउनुहोस्, एक कार्यकाल त राम्रोसँग काम गरेर देखाउनुहोस् जनतालाई। कमसेकम ए हामीले आफ्नो घर परिवार सबै नेसार गरेर चाहिँ पालेका सहयोग गरेका नेताहरूले आज कमसेकम जनताको लागि केही गर्यो भन्ने मर्ने बेलामा यति काम त गर्न सकिन्छ नि, यति त गर्नुहोस्। मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ अनुरोध हो उहाँहरू सबैलाई।
जस्तो धेरै कम्युनिस्ट नेताहरू भूमिगत हुँदाखेरि यहाँको घर परिवारसँग प्रत्यक्ष सम्बन्धमा रहेर बस्नुभएको थियो, यहाँहरूको घर परिवारले पनि उहाँहरूलाई सहयोग गर्नुभएको थियो। उहाँहरू त्यति बेला उहाँले गरेका भाषण, उहाँले गरेका दिएका आश्वासन र अहिले सत्ता सञ्चालनमा आइपुग्दा पार्टी यहाँ राज्य सञ्चालन गर्दाखेरि फरक देखिँदै।
देखियो कमै समय कम छ, त्यही पनि एक दिन हाम्रो मदननाथ प्रसादज्यू कमरेड भूमिगत कालबाट उहाँ जेलबाट छुटाएर ल्याउँदाखेरि 42 सालको एकपल्ट हामीले नै बनाएको एउटा स्कुल छ, श्रमिक माध्यमिक विद्यालय, अहिले पनि 600-700 विद्यार्थी पढ्छन्, बुवा संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यो स्कुलमा सहभोज गर्ने दलितहरूसँग भनेर दलितहरूलाई पकाउन लगाएर खाँदाखेरि उहाँले धेरै स्वाद लिएर खानुभएको थियो र त्यो कार्यक्रम चाहिँ कार्यक्रमको अध्यक्षता मैले नै गरेको थिएँ। म विद्यार्थी राजनीतिमा थिएँ जिल्लामा। अनि त्यो बेलामा उहाँले चाहिँ हाम्रो पार्टी, त्यो बेलामा माले पार्टीले चाहिँ छुवाछुत मान्दैन, दलित भन्ने कुरा मान्दैन भनेर चाहिँ भाषण गरिसकेपछि सभा विसर्जनको पालोमा मैले बोल्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने, होइन नेताजी हो, तपाईँले यहाँ त खानुभयो, यहाँ भन्नुभयो ठिक छ, तर वास्तविक हामीले कहिले चाहिँ अब छुवाछुतको विरुद्धमा हामीले न्यायोचित काम गर्छौँ भन्ने यदि उहाँहरूले देखाउने हो भने मेरो घरमा जस्तो हामी पुरोहित जाति वज्राचार्य, मेरो बुवाले हाम्रो भान्सामा दलित आओस्, जनजाति आओस्, जोसुकै आओस्, भान्सामा पिर्कामा बसेर खाने, सँगै राखेर मेरो आमाले पस्किदिनुहुन्थ्यो, सँगै बुवासँगै बसाएर खुवाउनुहुन्थ्यो। तपाईँहरू घरमा उहाँ साथीहरूलाई लिएर गएर खुवाउनुहोस्, तपाईँ घरमा आमा बजे जो छ मुली उहाँले खुवाइदिएपछि त्यो दिन चाहिँ हामीले पक्का विश्वास गर्छौँ कि अब छुवाछुत हट्यो देशबाट भनेको थिएँ। तर अहिलेसम्म हटेको छैन। मैले 42 सालको कुरा गरेँ, तपाईँको 38 वर्ष अगाडिको कुरा भनेपछि हामीबाट सुरुवात गर्ने हो नि त त्यो। तर कहाँ गयो ती नेताजीहरूको त्यो भावना, त्यो भनाइ छैन। उहाँहरू हिजो उहाँहरूले नै लेखेका किताबहरू हामीले पढ्थेँ, उहाँहरूले नै देखाएको बाटोमा हामी हिँडेँ, हामी आफ्नो जीवनै निर्भर गरेर उहाँहरूलाई सहयोग गरेँ। तर आज उहाँहरू सत्तामा धेरै पटक उहाँहरूले स्वाद लिइसक्नुभयो। अब एकपल्ट स्वाद लिइसकेपछि त्यो स्वाद उहाँहरूले कहिले पनि बिर्सिनु भएन। अब सिर्फ उहाँहरूको यो चुनाव सिद्धियो, अर्को चुनावमा चाहिँ कसरी त्योभन्दा अगाडि नै सत्तामा फेरि जाने यो बाहेक कुनै पनि होडबाजी चलेन, मात्र यति जनताले धोका पाएको छ।
अहिलेसम्म छलसामको राजनीति मात्रै गरियो। अब यसको लागि जनता जुन जागरुक बनाउनलाई, आम नागरिकलाई जागरुक बनाउनलाई यहाँको पार्टी जसपाले कस्तो अभियान थाल्दैछ? यहाँको महाधिवेशन सुरु हुँदैछ जेठ 27 देखि 29,
अनि हाम्रो जनता समाजवादी पार्टीले त तपाईँको पहिचानको मुद्दा उठाएर आएका हौँ हामी र यसमा विशेष रूपमा 113वटा भाषाभाषी भएको देश हाम्रो, यहाँ सबैले बराबर न्यायोचित तरिकाले बाँच्ने अधिकार पाउनुपर्छ भन्ने हाम्रो कुरा रहे र हाम्रो भूगोलको अनुसार जातीयताको कुरा, भाषाको कुरा, मातृभूमिका कुरा गर्दाखेरि हामीले उठाएको मुद्दा अनुसार चाहिँ यो देशलाई लानै पर्छ र सबै नागरिकहरू, त्यो चाहे एउटा तपाईँको सीमान्तकृत किन नहोस् अथवा एउटा ब्राह्मण आर्य खस आर्य किन नहोस्, सबैले यो देश मेरो भन्ने अपनत्व जबसम्म हामीले उहाँहरूलाई दिन सक्दैनौँ, हामीले राजनीति गरेको त्यो राजनीति होइन, त्यो अराजनीति हो। राजनीतिको अर्थ भनेको राज्य सत्ता सुचारू रूपमा चलाउने नीतिलाई राजनीति भन्छ। तर आजसम्म हाम्रो यो देशमा राज्य सत्ता सुचारू रूपमा चलेको छैन, चलाएको छैन। सुचारू रूपमा चलाउनको लागि जनता नै सूचित हुनुपर्छ। जनता चाहिँ एउटा नयाँ खोल ओढेर आएको हुन्छ, उसले एउटा भाषण गरेको हुन्छ, त्यसले ताली बजाइदियो, उसलाई भोट खसाल्ने, कहिलेसम्म यसरी गरेर बस्ने? त्यही भएर तपाईँको हरेक क्षेत्रमा रहेका जनताहरूलाई पहिला सुरु हामीले राजनीतिक चेतना जगाउनुपर्छ। त्यो गर्नुपर्ने राजनीतिक दलहरूले गर्नुपर्ने हो। यदि गर्न सकेन भने नागरिक समाजहरू सुतेको अवस्था छ अहिले, होइन, मानव अधिकारवादीहरू सुतेको अवस्था छ। उहाँहरूले चाहिँ कमसेकम जगाउन चाहिँ तत्पर हुनुपर्छ।
जस्तो यहाँले भनेपछि सबै नीतिहरूको माउनीति राजनीति हो। राजनीति नै सुर्दियो भने सबै समृद्ध बन्न सक्छ। सर्वप्रथम सुर्दिनु पर्ने राजनीति छ र छलसामको राजनीति बन्द गर्नु पर्यो हाम्रो नागरिक दिन हाम्रा नेताहरूले।
हजुर, मैले यही कारण चाहिँ म जनता समाजवादी पार्टीको राज्य समिति सदस्य भएर पनि मैले चाहिँ यो राजनीतिलाई सही बाटोमा लानु नै पहिलो उद्देश्य भनेर एउटा पेज पनि बनाएँ। मैले धेरै कार्यक्रम पनि गरेर हिँडेको छु र जहाँसम्म लाग्छ जबसम्म यो कार्यक्रम, यस्ता कार्यक्रमहरू सबैबाट सञ्चालन गर्न सकिँदैनौँ, जबसम्म हामी जनतामाझ लगाएर प्रतिस्थापन गर्न सक्दैनौँ, तबसम्म चाहिँ देश चाहिँ बन्दैन। देश बन्नको लागि यी नेताहरू सचिनुपर्छ। यदि सचिँदैन भने नेताहरूलाई फाल्नुपर्छ,
नागरिक जागरुक हुनु,
नागरिक जागरुक हुनुपर्छ
यस नागरिक जागरुक बनाउनलाई यहाँहरूको जस्तो दल, यहाँले जस्तै अभियान थाल्नु पर्यो।
पर्यो, सबै तह तब्काबाट जागरुक हुनुपर्छ। यसमा त मेरो त अझ अनुरोधमा लागि भने तपाईँ राज्यको चौथो अङ्गमा सम्मानित तपाईँ सञ्चारकर्मी साथीहरूले चाहिँ अझ एकपल्ट यो देशमा एउटा आन्दोलन छेड्नुपर्छ। त्यो आन्दोलन हतियारवाला होइन, यही हरेक दलभित्र राम्रा राम्रा मान्छेहरू छन्, खोज्ने एउटा चाहिँ तपाईँहरूले कोसिस नै गर्नुपर्छ। तिनीहरूलाई जनतामाझ
उहाँहरू अहिले पनि राज्यको मूल प्रवाहमा आउन सक्नु भएको छैन, जहाँ राम्रा व्यक्तिहरू अझै पनि राजनीतिमा पछाडि पर्नु भएको छ, उहाँहरूलाई राजनीतिको मूलधारमा ल्याउनुपर्छ।
छैन पर्छ। किनभने यो जुन अहिले एउटा निर्वाचन आउँछ, निर्वाचनमा उम्मेदवारी दिने, उम्मेदवारीको लागि टिकट पाउने कुरामा जसरी यो लेनदेनका कुरा हुन्छन्, यसबाट म आफू पनि आजित छु। म पहिलो संविधान सभाको निर्वाचनमा उठेँ, त्यो बेलामा माओवादी केन्द्र भर्खर बाहिर आउँदाखेरि उहाँहरूको माहौल थियो। म मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2बाट उठेको थिएँ, अलिक कम मत आए। तर एउटा कुरा के भन्दाखेरि ती जनतामा जाँदाखेरि मैले के विश्वास पाएँ भने माओवादीले 10 वर्ष जनयुद्ध गरेर अब हामीलाई अब चाहिँ जनवाद ल्याउँदैछ भन्ने यति हर्ष थियो, त्यो हर्षका साथ दिएको थियो। त्यसपछि अहिलेको हाल अब व्याख्या गर्नुपर्ने जरुरी छैन। भनेपछि त्यसबाट कमसेकम पाठ सिक्नुपर्छ। कुनै पनि तपाईँको पोस्ट, पद, प्रतिष्ठा भनेको चिज कसैको पेवा हुँदैन। एउटा पार्टी बनाउँदाखेरि त्यसमा एउटा टोल कमिटीदेखि लिएर माथिल्लो तहसम्म सबैको त्यतिकै बराबर सबैको लगानी हुन्छ। त्यो लगानीलाई चाहिँ प्रमुख नेताहरूले चिनिदिनुपर्छ। उहाँहरूलाई यस्तो लाग्छ कि उहाँहरू अझ सत्तामा पुगेपछि हाम्रा सत्तामा पुगेका नेताहरू त, यस मैले कुनै मञ्चबाट बोलेको पनि थिएँ, उहाँहरू सत्ता प्राप्त गर्ने बित्तिकै यस्तो लाग्छ उहाँहरूको आफ्नो शरीरभित्र दैवी शक्ति नै भित्र छिरेको जस्तो लाग्छ।
छुट्टै ग्रहबाट आएको व्यक्ति जस्तो,
अब मैले जे गरे पनि हुन्छ जस्तो लाग्छ कि उहाँहरू बिर्सिन्छ। केवल निरन्तर रूपमा चल्यो भने 5 वर्षभन्दा बढी छैन समय, 5 वर्षपछि त समय फेरि बाँकी हुन्छ। अहिलेको नेताजीहरूको कामै के छ भनेदेखि योपल्ट जित्यो, सत्तामा गयो, अर्को अब पुगेको दिनदेखि उहाँहरू चाहिँ अर्को चुनावमा जित्नको लागि तयारी गरेर सुरु, जनताको लागि तयारी होइन, आफ्नै लागि तयारी। जबसम्म यो प्रकृतिहरू बनिरहन्छ देश बन्दैन। यसको लागि चाहिँ सबैले एकपल्ट आत्मसात गरेर सोच्ने हो भने देश बन्छ। देश बनिसकेपछि सप्रिने बिग्रिने भनेर भइरहन्छ र सबैलाई एक किसिमको चाहिँ कसरी देश बनाउने भन्ने बारेमा चाहिँ क्लास लिन सक्यो भने कसैले रोके रोकिन, विश्वले कसैले पनि रोक्न सक्दैन हाम्रो देशलाई। तपाईँको हजुर पर्यटकहरू हामी जसरी भेट्याउँछ नि, किन ती पर्यटकहरू हाम्रो नेपाल साइडबाट हिमाल चढ्छ?
जस्तो यहाँले
त्यस्ता हिमाल अरूको देशमा छैन र? किन उनीहरू तिब्बतबाट चढ्दैन? किनभने हाम्रो देशबाट चढ्दाखेरि यहाँका जनजातिको, यहाँको संस्कृतिको, यहाँको सम्पदाको साथसाथै उनीहरूले चाहिँ रमाइलो गर्दै चढ्न पाइन्छ। तिब्बतबाट चढ्दाखेरि एउटा वाहन पाइन्छ अथवा एउटा ड्राइभर पाइन्छ अथवा एउटा सहायक पाउँछ, चढ्ने फर्किने, त्यहाँ रमाइलो पाउँदैन। हिमालमा त हेर्नु भए त उनीहरूको देशमा हिमाल छ भने हाम्रो देशको कल्चरले पनि तिनीहरूलाई आकर्षित गरेको हो नि त। भनेपछि त्यो कारण हुन्छ भने चाहिँ हामीले पर्यटनलाई किन नल्याउने, हाइड्रो पावरलाई किन अगाडि नबढाउने, जडीबुटीलाई किन अगाडि नबढाउने? हाम्रै यो देशमा भएका जडीबुटीहरू विदेशीका छन्, त्यही औषधि तयार पारेर यहीँ 1000 गुणा बढीले बिक्री हुन्छ, हामीले त्यो प्रयोग गर्नुपर्छ। यो त सबैले थाहा भएको कुरा हो नि। अनि यो किन भयो भन्दाखेरि हामीले नै चुनेर पठाएका, सत्तामा पठाएका नेताहरूले ध्यान दिएन। त्यसैले पनि कमसेकम एउटा कार्यकाल प्रतिबद्धता जाहेर त गर्नुपर्छ कि म अब जे जति हिजो कमी कमजोर गरेँ त्यसबाट म चोखिनको लागि पनि म चाहिँ एकपल्ट यो कार्यकाल चाहिँ जनताको लागि काम गर्छु भनेर प्रतिबद्धता जाहेर गरिदिनुहोस् त, हेरौँ त त्यसपछि हाम्रो देश कसले हेप्दो रहेछ, हाम्रो त्यो चुच्ची नक्सा पनि फर्किन्छ।
सोचेर अगाडि बढ्नु पर्यो।
धेरै
उहाँले भने जस्तै धेरै पटक देउवाजी 7 पटक, 5, 5 6 पटक भइसक्नु भयो, प्रचण्ड 2 पटक भइसक्यो, 3 पटक भइसक्नु भयो, केपी ओली 2 पटक भइसक्नु भयो, धेरै पटक प्रधानमन्त्री बनेका व्यक्तिहरू अझै पनि हाम्रो माझ हुनुहुन्छ।
6 पटक 3 पटक भइसक्यो।
उहाँहरूले कहिले कमिटमेन्ट गर्नु भएन कि म अब यो राजनीतिलाई अब पेसाको रूपमा होइन, राजनीतिलाई सेवाको रूपमा लिन्छु र आम नेपालको लागि, नेपाल समृद्ध बनाउनलाई, नेपाल नागरिकलाई खुसी बनाउनलाई म राजनीति गर्छु भनेर उहाँहरूले कहिले सोच्नु भएन। सधैँ दोहोरिरहनुहुन्छ तर नेपालको लागि र नागरिकको लागि कहिले काम गर्नु भएन।
मलाई त जान्न चाहिँ उहाँहरूले राख्नुभएको सल्लाहकारहरू पनि सही लागेन कि जस्तो लाग्यो मलाई, सही भएन जस्तो लाग्यो। किनभने राजनीति भनेको त वास्तवमा राजनीतिकै हो नि। पेसा गरेर कमाउन सकिन्छ, मैले जस्तो व्यवसाय मात्रै गर्नु हुन्छ अथवा व्यवसाय साथसाथ राजनीति गर्नु पनि सकिन्छ। हेर्नुहोस्, अनि व्यवसाय पनि तपाईँको स्वच्छ व्यवसाय गर्नु पनि सकिँदछ। म उदाहरण छु, म 1 रुपियाँ दाम पनि कर छल्दिनँ, मेरो व्यवसायमा नियमअनुसार काम गर्छु, सेवा पनि गरिराखेको छु जनताको, सामाजिक काम पनि गर्छु, म राजनीति पनि गर्छु, तर मेरो जीवन त सुखमय छ नि। अहिले जति पनि घरानीहरू पक्रिराखेको अवस्था छ, यिनीहरूको अहिले के हालत भयो होला, एकपल्ट परिकल्पना गरौँ न। रुचो सुचो खानु नै आनन्दको जीवन थियो नि त। त्यसको अर्थ सधैँ गरिब हुनुपर्छ भन्नु खोजेको होइन, तर जुन समाजवादका हामीले अहिले कुराहरू उठेका छन्, समाजवाद हुनलाई भएकासँग लिएर नभएकालाई बाँडेर बराबर इक्वल गर्ने हो नि त। अनि भएका को छन् र अब यहाँ जे छन् सबै विदेशमा छन् भनेपछि सबभन्दा पहिले आज चाइना तपाईँको सर्वहाराको नेतृत्व गर्दै गएर कृषि प्रधान देश भनिराखेको छ, अहिले उद्योग को क्रान्ति गरिराखेको छ, अहिले बल्ल पुँजीवादतिर दौडिरहेको छ। यो पुँजीवाद उत्कृष्टमा पुगिसकेपछि त्यसपछि समाजवादमा जान्छ। त्यहाँ हामी पुँजीवादमै गएको छैन, समाजवादका कुरा गर्छौँ, सिर्फ झुक्क्याउने काम गर्छौँ। तपाईँको पुँजीवाद पनि कस्तो, कुनै पनि एउटा पनि फ्याक्ट्री चलेको अवस्था छैन। दलाल पुँजीवादी राज्य व्यवस्था बनेको छ हाम्रो। यो एउटा व्यापारीले उद्योग खोलेर उत्पादन गरेर जनतामाझ बेचेर मुनाफा कमाउने भन्नुभन्दा पनि हल्का लगानी गरेर तयारी माल ल्याएर बिचमा मुनाफा खाने, ठाउने, त्यसलाई भन्छ दलाली, बिचमा दलाली गर्ने दलाल पुँजीवादी राज्यले सहयोग गरेको भएर दलाल पुँजीपतिहरूले राज्य चलाइराखेको अवस्था छ।
राज्यलाई ठग्ने काम मात्रै भएको छ।
यसलाई चाहिँ तत्काल रोक्नुपर्छ। यो जबसम्म रोक्न सक्दैन, यो समाजवादका जति पनि कुरा गर्ने यो सबै मिथ्या हुन्। उहाँहरूले आफैले आफ्नै एकपल्ट कान समात्नुपर्छ। फेरि झुटको खेती गर्दैछन्, समाजवाद होइन। त्यही भएर तपाईँको यो राज्यले अब हिजो जनताको लागि गर्छु भनेर सबै श्री सम्पत्ति परिवार त्यागेर गएका यी नेताहरू अहिले पनि छन्, तिनीहरूले एकपल्ट सोच्नुपर्छ, ठन्डा दिमागले सोच्नुपर्छ।
नेपालको संविधानमा
देशलाई अब एकपल्ट चाहिँ जे जति हिजो भए भए, अब हामी सत्य गर्नुपर्छ भनेर सत्ता पक्ष र प्रतिपक्ष चाहिँ एक ठाउँमा उभिनुपर्छ।
अब सचेत अगाडि बढ्नुपर्छ। जस्तो मैले थोरै कहाँ जोड्न चाहेँ भने यहाँले व्यापार व्यवसाय पनि गर्नुभएको छ, राजनीतिलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ, यो कसरी सम्भव छ?
सम्भव छ। मेरो बुवादेखि यो सिलाइ सम्बन्धी र कपडा सम्बन्धी मैले पनि कपडा बुन्ने काम पनि फ्याक्ट्री पनि थियो। गर्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो सियो जिन्दाबाद, सियोको टुप्पो जिन्दाबाद भन्नुहुन्थ्यो। त्यही सियोको टुप्पोबाट 50-60 जना भूमिगत कालका नेताहरूको घर पालेको। हेर्नुहोस्, त्यो मेरो बुवा मोहन गुर्जु, उहाँको नाममा एउटा स्मृति कोष एउटा खडा गर्नु खोजेको छु मैले। अहिले त्यो काममा छौँ हामी, प्रतिष्ठान दर्ता पनि हुँदैछ। यसमा त्यो बुवाले स्कुल खोल्नुभएको 2019 सालमा, सरी 16 सालमा। अहिले पनि त्यो स्कुल सञ्चालन छ, 650 विद्यार्थी पढ्छन्। छुवाछुतको विरुद्धमा मृत्यु संस्कार संस्था एउटा खोलेको छ हेटौँडामा, जहाँ चाहिँ तपाईँको 3500 भन्दा बढी सदस्य बनेको छ। हरेक सदस्यका परिवारमा चाहे त्यो बाटोको छेउमा बसेर बुट पालिस गर्ने सार्कीको जातको नहोस् अथवा चाहे एउटा ब्राह्मण किन नहोस्, उहाँहरूकोलाई 15,000 रुपियाँ दाम कोषबाट दिन सक्ने त्यस्तो खालको एउटा कोष बनेको छ, अहिले पनि चलिराखेको छ। त्यसै गरी धेरै लाइब्रेरीहरू अहिले पनि सञ्चालनमा छ। धार्मिक क्षेत्रमा पनि धर्म गर्न चाहनेहरूको लागि ल भनेर मन्दिर बनाइदिएको पनि छ। र राजनीतिमा पुरा जीवन मेरो बुवाको मोहन गुरुजीको यो एउटै उहाँको स्लोगान थियो, कसैले पनि भोको पेट बस्नु नपरोस् र श्रमको सम्मान होस्। जति पनि पुस्तकालयदेखि लिएर स्कुल सबैको नाम श्रमिक भनेर राख्नुभएको छ। हेर्नुहोस्, चलेको छ। बुवाको मृत्यु पश्चात पनि अहिले चलिरहेको छ। बुवा जानुभएको 4 वर्ष भयो र त्यसको संरक्षणमा मैले पनि केही साथ दिइरहेको छु। र विशेष रूपमा उहाँले व्यापार गरेर पनि सामाजिक यथेष्ट मात्रामा सामाजिक काम गर्नुभएको छ। जुन बेलामा मकवानपुर जिल्ला बस्ती बस्दाखेरि हेटौँडा चिसापानी भन्थ्यो, त्यो बस्दाखेरि पानी एक गाग्रो लिनलाई 3 कोस जङ्गलभित्र जानु पर्थ्यो, कहिले चितुवाले खाला भन्ने पनि डर हुन्थ्यो। त्यति टाढा जानु नपर्ने गरी घर छेउछेउमै कुवा इनार बनाएर सुरु गर्नुभयो। तीमध्येमा केही इनार कुवा अहिले पनि चलिरहेको अवस्था छ। र आज सामाजिक प्राणीको नाममा बुवालाई अहिले पनि सम्झिन्छन्। उहाँ केपी ओली कमरेडले पनि सम्झिनुहुन्छ, मदन मदन जानुभयो सिपी कमरेडले पनि सम्झिनुहुन्छ, सबैले सम्झिनुहुन्छ अहिले पनि, होइन। र साथसाथै बुवाले त्यो गर्नुको लागि बुवाले जोसँग विवाह गर्नुभयो, मेरो आमा प्राणमाया वज्राचार्य, उहाँसँग विवाह भएपछि बुवालाई अर्को एउटा हौसला बढ्यो। अनि बुवाले टाइम टाइम भन्नुहुन्छ, श्रीमती पाएँ त मैले पाएँ भनेर। बुवालाई जेल लाँदाखेरि दामोदर शमशेर हुनुहुन्थ्यो अञ्चलाधीश, आफै आएर 1 नम्बर जीपमा आएर ल मोहन दाई सरकारले तपाईँलाई जेल लानु भनेछ, वीरगन्ज जेल लानु पऱ्यो लिन आउँदाखेरि आमालाई ल नानी मलाई जेल लाने भयो, अब यो लडाइँको आन्दोलनको चाहिँ नेतृत्व तिमीले गर भनेर छोडेर जानुभयो। आमाले गर्नुभयो। आमालाई पनि पुलिसहरूले पिटेर मऱ्यो भनेर फालेको, 8 वर्ष मात्रै भयो, 25 सालमा मऱ्यो भनेर फालेको, तर उहाँ भिज्नु भएको थिएन र सलाइन दिएर औषधि गरेर फेरि खाटमा बोकेर, खाटमा राखेर सलाइन दिएर बोकेरै आन्दोलन सुरु गरेर राजा महेन्द्रलाई दोस्रोपल्ट दोहोऱ्याएर हुकुम प्रमाङ्गी दिन बाध्य तुल्याउनु मेरो बुवा आमा। हेर्नुहोस्, नत्र राजा महाराजाहरूले एकपल्ट हुकुम प्रमाङ्गी दिएपछि दोहोऱ्याएर कहिले पनि दिएन, तर बाध्य बनाइदिनु भएको थियो, घुँडा टेक्ने बनाइदिनु भएको थियो। त्यही भएर सकिन्छ, इच्छा शक्ति।
यस्तै यति साह्रो परिवर्तन, यति दुःख कष्ट सहेर गरेको परिवर्तन अहिले यो हेर्दाखेरि, अहिलेको अवस्था हेर्दाखेरि दुःख लाग्छ होला।
धेरै धेरै दुःख लाग्छ। अस्ति त्यो समयका नेताजीहरूसँग एकपल्ट सबैसँग भेट्ने भनेर मैले एउटा स्मारिका प्रकाशन गर्दैछु, साहित्यिक साथीहरूलाई जिम्मा दिएको छु र लेखहरू, शुभकामना लेखहरू लिन भनेर सबै नेताजीहरू जो सत्तामा भएका, प्रतिपक्षमा भएका सबैसँग भेट्ने क्रम छ मेरो। त्यो क्रममा चाहिँ मैले सबैसँग एक कुरा राखेँ, जीवनमा जनप्रतिनिधि भएर पनि मेरो बुवा आमाहरूले त्यो बेलाको एउटा एक सुकाको ढ्याक एउटा पनि घर नल्याएको, सबैको सेवाको लागि मात्र समर्पित गर्नुभएको, त्यस्तो कुलमा तपाईँहरूले पाएको सहयोग, तपाईँहरू मन्त्री बन्दाखेरि त्यही घरको आँगनबाट गाडीले तपाईँ झन्डा हल्लाएर जाँदाखेरि एकपल्ट दायाँपट्टि घर हुँदाखेरि बायाँ मुन्टो फर्काएर हिँड्ने, बायाँपट्टि हुँदाखेरि दायाँ मुन्टो फर्काउने, यति गर्दाखेरि तपाईँहरूलाई अलिकति चसक्क परेन र कमरेड भनेर सोद्धाखेरि गल्ती भयो चाहिँ भन्नुहुन्छ, तर त्यतिले महसुस गरेको जस्तो लागेन, छैन त्यस्तो लागेन मलाई चाहिँ।
सुर्दिनुहुन्न, गल्ती भयो भन्नुहुन्छ, महसुस गर्नुहुन्छ तर सुर्दिनुहुन्न।
त्यही भएर मैले भनेँ नि, सादा जीवन कठोर सङ्घर्ष भनेर स्लोगान बनाउनु भयो। अरूले चाहिँ सादा जीवन के अरे उच्च विचार हुन्छ, विचार उच्च भएर हुँदैन। हाम्रो देशमा अहिले कतिपय दलमा पढे लेखेकाहरूले मात्रै राजनीति गर्न सक्छ भन्ने जुन यस्ता कुराहरू गर्छन्, पढे लेखेकाहरूले मात्रै गर्ने हो भने त्यो चिसापानी काण्ड भनेको चाहिँ जुन 4 वर्षको लडाइँ हो, जति पनि पढेका छन् सबै दरबारमुखी बने, नपढेको हाम्रो बुवा आमाहरू चाहिँ त्यो अनपढ किसानहरूको पक्षमा उभिएर जितेर छोड्नुभयो कि। त्यही बेलामा एकपल्ट बुवालाई जेल हालिसकेपछि बाध्य भएर दरबारबाट ल मोहन गुरुजीलाई रिहा गर भनेपछि रिहा गऱ्यो भने अब हामीलाई सिद्ध्याउँछ, अब हामीले त अब दलाली काम गरेका छौँ भनेर भुटनदेवी मन्दिरमा गएर भाकल 108 बलि दिन्छ भनेर भाकल दिन जानेहरू पनि पाए कि पढेकाहरू। अनि बुवाले एउटा कविता लेख्नुभएको छ, विद्वान भई नगर्ने सेवा समाजलाई पढेका पशु भन्छन् मर्नु निको तँलाई भनेर 25 सालमा एउटा कविता लेख्नुभएको थियो। त्यही भएर तपाईँको जिज्ञासालाई मैले मेट्नुको लागि इच्छा शक्ति चाहिन्छ
जस्तो यहाँले कुरा गर्दै गर्दा जस्तो यहाँले अघि भन्नुभयो कि निष्ठाको राजनीति गर्नेहरू पछाडि परेका छन्, छलछामको राजनीति गर्नेहरू अगाडि बढेको कारणले हामीले मुलुकले दुःख पाइरहेको छ। अब छलछामको राजनीति होइन, निष्ठाको राजनीति गरेर मुलुक बनाउन लाग।
पर्छ। यदि गरेन भने कसैको पनि भलो हुनेवाला छैन, कसैको पनि भलो हुनेवाला छैन। यो चाहिँ हरेक नेतृत्व पङ्क्तिमा बसेका नेतागण र कार्यकर्ताहरू जो ती नेताहरूलाई साथ दिइरहेका छन् तिनीहरू सोच्नुपर्छ, साथ दिने कि नदिने भनेर सोच्नु चाहिँ जरुरी भएको छ।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले विशेषतः नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र नेपालमा बौद्धिक वर्ग पलायन हुने क्रम र पछिल्लो अबको राजनीति सुधार्न के गर्नु पर्ला भन्ने विषयमा आज हामीले नेपालको राजनीति परिवर्तनमा ठुलो योगदान दिनुभएका विद्युत वज्राचार्य, उहाँ अहिले पोलिटव्यूरो सदस्य हुनुहुन्छ जसपाको, यहाँसम्म आइदिनु भयो एबिसी वाचमा यहाँलाई धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद र श्रोताहरू र दर्शक सबैलाई पनि म विद्युत वज्राचार्यको तर्फबाट मुरी मुरी धन्यवाद।